भ्रष्टाचारको अर्को ठूलो फाइल खोल्ने तयारीमा आफूहरू रहेको प्रधानमन्त्री प्रचण्डको दावी। अधिकारको सम्मानले मात्रै लोकतन्त्र शासन बलियो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्दीप रायमाझी सहित 6 जना रिहा। व्हाइटबरी प्रकरणमा 3 विदेशी कम्पनीका प्रतिनिधिलाई अख्तियारले बोलायो। राजसभाभित्र पनि असन्तुष्टिहरू धेरै छन् तर बोल्न सक्दैनन् सांसद। एनसेलको सेयर खरिद बिक्रीको अभिलेखीकरण नगर्न अदालतको आदेश। धरौटी बुझाउन नसकेर छुटेनन् टेकनाथ रिजाल। राप्रपाद्वारा गणतन्त्र विरोधी आन्दोलनको मस्यौदा पारित। पृथ्वी जयन्ती धुमधाम साथ मनाउने निर्णय। मिटर ब्याजीले जग्गा हडपेर रोपेको धान पीडितहरूले भित्राए। विराटनगरमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 3 जना पुग्यो। 3 जना घाइतेको काठमाडौँमा उपचार हुँदै। राप्रपा राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने। सूचना दिन अटेर गर्ने 4 सार्वजनिक निकायका प्रमुख माथि कारबाही। राष्ट्रिय सभा सदस्य बन्न कांग्रेसका शीर्ष नेताहरू नै धेरै आकांक्षी। कनकमणि दीक्षितले फिर्ता गरे बेनीमा गोली लागेर छिया छिया भएको बिजुलीको पोल। महोत्तरीको सिवास नगरपालिकाले विपन्न वर्गहरूको सामूहिक विवाह गरिदिँदै। पत्रकार प्रकाश ढकालको मृत्युबारे अनुसन्धान जारी। बस चालक सहित 4 जना पक्राउ। गाडीभित्र झगडा भएपछि बीच बाटोमा जबरजस्ती ओर्लिएको पुष्टि। राजा महेन्द्रको निधन भएको दि एलो बंगला सर्वसाधारणका लागि खुल्ला गरिने। बंगलाको व्यवस्थापन र कार्यविधि निर्माणको काम अगाडि बढाउने सैद्धान्तिक सहमति। इनारमाथि नाचेको भिडियोप्रति प्रकाश सपुतले मागे माफी। काठमाडौँ महानगरपालिकाले एक बोतल पानीको 40 रुपियाँ लिने पसलेलाई 10,000 रुपियाँ जरिवाना तिरायो। अहिलेको सत्ता र व्यवस्था असफल भएको र अस्थायी संयुक्त सरकार बनाउन वैद्यको आह्वान। कोपा 28मा सहभागी हुन मिस नेपाल ओल्ड श्रीक्षा प्रधान दुबईमा। कोशी कसैको पनि वीरता नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। बलिउड अभिनेता ह्यारी जोस नेपाल देवबाणीमा अभिनय गर्दै। ऋणीको धम्कीप्रति इन्भेस्टमेन्ट मेगा बैंकले भन्यो नियम उल्लङ्घन गर्दै गलत आरोप लगाइयो। सुक्खा बन्दरगाह भन्सारमा शंकास्पद 391 कन्टेनरको भौतिक परीक्षण गर्ने। एनसेल प्रकरणमा गगनको आशंका, ठूलो चलखेल हुन सक्छ, समिति बन्यो ठिक हुन्छ भन्ने अवस्था भने नरहेको दावी। जलवायु परिवर्तनका कारण बंगलादेशमा बाल विवाहमा 31% वृद्धि। र धनगढीको एलपीएलमा टिकापुर र सत्यवती विजयी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 22 गते शुक्रबार, डिसेम्बर 8 तारिक, एकादशी व्रत, अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस। आज सूर्योदय 6:41 हुनेछ भने सूर्यास्त 5:09 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कसो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूला भ्रष्टाचारको घटना अनुसन्धान थालेर सुशासनको लडाईँलाई चर्को रूपमा अझै अर्को चरणमा लैजाने तयारी गरिरहेको बताउनु भएको छ। माओवादी केन्द्रको तारकेश्वर नगरपालिका स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बिहिबार उहाँले भ्रष्टाचार विरोधी र सुशासन प्रबन्धनको लागि सरकारको अभियान नरोकिएको दावी गर्नुभएको छ। सरकारले सुशासनको पक्ष र भ्रष्टाचार विरुद्ध अभियान थालेको उहाँको भनाइरहेको छ। अहिले पनि अभियान रोकिएको छैन। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भ्रष्टाचार गम्भीर फाइल खोलेर सुशासनको लडाईँलाई चर्को रूपमा नै लैजाने तयारी गरेका छौँ। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार र अनियमितताका घटनालाई अनुसन्धान गरी एक चरणमा पुर्याइएको छ। नेपालको इतिहासमा यो स्तरको भ्रष्टाचार विरुद्धको अभियान कहिल्यै पनि चलेको थिएन। प्रधानमन्त्रीले भन्नुभयो, पहिलो पटक माओवादी केन्द्रको नेतृत्वमा यो आन्दोलन चलेसँगै सफलताको उचाइ पुगेको हो। अब सुशासनको अर्को नयाँ अभियानतर्फ प्रवेश गर्नेछ उहाँको भनाइरहेको छ। मिटर ब्याजी र नागरिकता समस्या समाधान, विदेशमा रहेका अनौपचारिक तथा स्वरोजगार श्रमिक सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक न्यायको प्रक्रियालाई अगाडि बढाएको उल्लेख गर्दै उहाँले सामाजिक न्याय र सुशासनको क्षेत्रमा धेरै काम गरेको दावी गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएर मात्रै मुलुकमा कानूनी राज्य र बहुदलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले मानवाधिकारको संरक्षण, सम्मान र सम्वर्धन भए मात्रै मानवाधिकारको प्रत्याभूतिबाट केही पनि र कोही नागरिकहरू वञ्चित हुन नपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले मानवाधिकारको प्रत्याभूति दिलाएर आयोग सदैव सर्वसाधारण जनतासँग लागि र जनताका लागि विश्वास र भरोसाको केन्द्र बन्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानूनी दायित्व पूरा गर्ने क्रममा यथार्थ र प्रभावकारी अनुगमनका कार्यमा जोड दिँदा अझ मानव अधिकार मैत्री हुन सघाउ पुग्ने धारणा राख्नु भएको हो। राष्ट्रपति पौडेलले नेपालमा वर्गीय, जातीय, क्षेत्रीय, धार्मिक, भाषिक, लैङ्गिक लगायतका कुनै पनि प्रकारको विभेद हुन नदिकन समानता, समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाज निर्माण गर्ने राष्ट्रिय संकल्पको लागि सरकार आवश्यक रहेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 6 जना कारागारबाट रिहा भएका छन्। उच्च अदालत पाटनले तोकेको धरौटी बुझाउने 5 जना र साधारण तारिकमा छाड्न आदेश भएका शेष बुढाथोकी छुटेका हुन्। 6 जनालाई रिहा गरिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले बताएका छन्। धरौटी तिरेर रिहा हुनेमा शमशेर मिया, नरेन्द्र सिंह, हरिभक्त महर्जन, रामशरण केसी र सन्दीप रायमाझी रहेका छन्। सन्दीप रायमाझी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। शरणार्थी प्रकरणमा टोपबहादुर थुनामै रहेका छन्। उच्च अदालतका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खडेलले संयुक्त इजलासमा मंसिर 15 गते सन्दीप सहितका 6 जनालाई धरौटीमा छाड्न आदेश गरेको थियो। धरौटीमा छाड्न आदेश भएका भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल चाहिँ थुनामै छन्। रिजालले धरौटी बुझाएका छैनन्। उनलाई अदालतले 15 लाख धरौटी लिएर रिहाई गर्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिद प्रक्रियामा जोडिएका 3 विदेशी कम्पनी सञ्चालकलाई बयानमा बोलाएको छ। नेपाल वायुसेवा निगमले व्हाइट बडी विमान खरिद गर्दा भएको भनिएको भ्रष्टाचार प्रकरणमा अनुसन्धानका लागि अख्तियारको नेपाली मूलका बेलायती नागरिक दीपका शर्मा, जर्मनी नागरिक क्रिस्चियन न्युहुलेन र रोमानियाका नागरिक ओलेग कालिस्त्रुलाई 15 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको हो। बिहिबार the rising Nepal दैनिकमा प्रकाशित सूचनामा भनिएको छ, त्यहाँका व्यक्ति पासपोर्ट र हालैको खिचेको फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टंगाल स्थित कार्यालयको कोठा नम्बर 108 मा 15 दिनभित्र उपस्थित हुन यो सूचना प्रकाशित छ। महोत्तरीको जलेश्वरमा सम्पन्न पार्टी बैठक सञ्चालन प्रक्रिया र निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाइन्। केन्द्रीय सदस्य, सांसद र प्रदेश सभापतिहरूको संयुक्त बैठकपछि कार्कीले लेखेकी थिइन्, विधिको शासन। एक केन्द्रीय सदस्यका अनुसार कार्कीले बैठक सञ्चालन प्रक्रिया र निर्णयप्रति असन्तुष्ट जनाएर त्यस्तो फेसबुक स्ट्याटस लेखेकी हुन्। विशेष गरी पदाधिकारी थप्ने पार्टी सभापति रवि लामिछानेको प्रस्ताव बैठकबाट अनुमोदन भएपछि सांसद कार्की असन्तुष्ट देखिएको ती केन्द्रीय सदस्यको भनाइरहेको छ। 13 मङ्सिरमा सम्पन्न उक्त बैठकले पदाधिकारी संख्या बढाएर 15 पुर्याएको छ भने 12 जनाको सचिवालय गठन गरेको छ। तर जम्मू पदाधिकारी बनाउँदा पनि कार्की सहित शिशिर खनाल, सविता गौतम, गणेश पराजुली लगायत हटेनन्। स्रोतका अनुसार सहमहामन्त्रीमा एकजना महिला ल्याउनका लागि संस्थापक केन्द्रीय सदस्य सुमना श्रेष्ठ चयन हुनु स्वाभाविक थियो। संसदमा उनको प्रस्तुतिले राजसभाप्रति बढेको गरिमाकै कारण कसैले आपत्ति जनाउने अवस्था पार्टीभित्र छैन। ठूलै राष्ट्रिय सन्देश दिएर पार्टी प्रवेश गरी उपनिर्वाचनमा सांसद जितेका डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति मनोनित गर्ने प्रस्तावमा पनि असहमति थिएन, तर बाँकी पदाधिकारीको प्रस्तावले राजसभाभित्र असन्तुष्टि मात्रै देखिएको छैन। सभापति लामिछानेप्रति आशंका समेत जन्मिएको छ। एनसीएलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अभिलेखीकरण नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। विपक्षी बनाएको कम्पनी रजिस्ट्रारको कार्यालयको नाममा सेयरको अभिलेखीकरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले बिहिबार विपक्षी कम्पनी रजिस्ट्रारको कार्यालयको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। गोकुल बहादुर रोकाइयाले दायर गरेको रिटमा एनसेलको सेयर खरिद बिक्री भएको भए पनि त्यसको खरिद बिक्रीको अभिलेखीकरण र सेयरको नामसारी नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यसअगाडि नै निवेदक रोकायाले दायर गरेको एनसेलको सेयर बिक्री सम्बन्धी रिटमा अदालतले आगामी मङ्सिर 25 गतेका लागि अन्तरिम आदेश छलफलका लागि बोलाएको थियो। यसमा रिटमा पनि मङ्सिर 25 गतेसम्मका लागि अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशको निरन्तरताका लागि छलफलका लागि बोलाइएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको अभियोग लागेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिए पनि उनी छुटेका छैनन्। मङ्सिर 15 गते अदालतले रिजालसहित 7 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। तीमध्ये धरौटी बुझाएर 6 जना छुटेका छन्। उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले रिजाललाई 15 लाख रुपियाँ धरौटी बुझाउन आदेश दिएको थियो। तर बिहिबारसम्म रिजाल थुनामै छन्। उनले धरौटी बुझाएका छैनन्। टेकनाथ रिजालले तोकिएको धरौटी बुझाउन खासै चासो दिनुभएको छैन। केन्द्रीय कारागार सुरक्षाका जेलर ललित बस्नेतको भनाइ छ। धरौटी बुझाउन आफूसँग त्यत्रो पैसा छैन भन्नुभएको छ। यहाँ पनि ठिकै छ भन्ने खालको कुरा गर्नुहुन्छ। कोही आफन्तहरूले दरौटी रकमको जोहो गरिदिए आफू थुनामुक्त हुने उहाँको भनाइरहेको छ। कसैले पनि दरौटी तिरिदिए बाहिर निस्कन्थे होला, तर नभए चाहिँ यही ठिकै छ, रिजालको भनाइलाई उद्धृत गर्दै जेलर बस्नेतको भनाइरहेको छ। टेकनाथलाई भेट्न उनकी श्रीमती कारागार गइरहन्छन्। कहिलेकाहीँ आफन्त र साथीभाइ पनि जाने गर्छन्। रिजाललाई सुरुमा अन्य अभियुक्तहरूसँगै राखिएको थियो, तर उनले आफू अरू कैदीसँग बस्दिन भनेर बेग्लै बस्ने व्यवस्था गरिदिन आग्रह गरेका थिए। रिजाललाई गत असार 1 गते अन्य अभियुक्तसँगै केन्द्रमा कारागार लगिएको थियो। पहिले साथमा औषधि नभएको भन्ने कुरा उहाँ आत्तिनु भएको थियो। अहिले ठिकै हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ। भुटानको कारागार भन्दा यहाँ नेपालको अलि सजिलो रहेछ भन्नुहुन्छ। भुटानको कारागार धेरै दुःख पाइयो भन्नुहुन्थ्यो, जेलर बस्नेतको भनाइ छ। रिजाललाई भुटानी सरकारले 10 वर्ष जेल राखेको थियो। उनी सन् 1999 डिसेम्बर 17 भुटानी कारागारबाट छुटेका थिए। रिजालले कारागारभित्र प्राय किताब पढ्ने गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पुनर्स्थापना सहित 7 एजेन्डा लिएर सडकमा उत्रने भएको छ। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलन सम्बन्धी मस्यौदा समितिको प्रस्ताव सामान्य परिमार्जनसहित पारित गरेको हो। राज संस्था राप्रपा हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयता र धर्मनिरपेक्षता खारेज लगायतको माग अगाडि सार्दै नागरिक आन्दोलनमा उत्रिन लागेको छ। पुस र माघमा आन्दोलनका लागि वार्म अफ गर्ने र फागुनपछि काठमाडौँ केन्द्रित निर्णायक आन्दोलन गर्ने मस्यौदा समितिले पेश गरेको प्रस्तावमा उल्लेख छ। केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको प्रस्ताव आगामी पुस 1, 2 र 3 गते काठमाडौँमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। केन्द्रीय समितिले पारित गरेको दुई चरणको आन्दोलनमा राप्रपा होमिनेछ। आगामी पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उत्सवका साथै विभिन्न कार्यक्रमहरू गरेर मनाउने पनि बैठकले निर्णय गरेको छ। सिराहा नगरपालिका 19 सनही ठाका मिटर ब्याजी सुदखोर योगेन्द्र प्रसाद यादव जोगीले हडपेको जग्गाको धान मिटर ब्याजी पीडितले भित्राएका छन्। यादवले हडपेको 3 बिघा जग्गामा लगाइएको धान बिहिबार मिटर ब्याज पीडितले काटेका हुन्। धान काट्न विभिन्न स्थानका सयौं पीडित पुगेका थिए। उनीहरूले धान काटेर पीडित राम सौगार्थ यादवको घरमा भित्राएका छन्। राम सौगार्थले 2063 सालमा गोलबजारमा इँटा उद्योग सञ्चालन गर्न जोगीसँग 1 लाख रुपियाँ ऋण लिएका थिए। ऋण दिएपछि जोगीले जग्गा दृष्टिबन्धक राख्नुपर्ने शर्त राखेका थिए। जग्गा दृष्टिबन्धक राख्न समय लाग्ने भएकाले ऋण दिएको बेलामा तत्कालै उनले राम सौगारथबाट 4 लाखको कपाली कागज बनाएका थिए। त्यसको केही दिनमा नै 14 कट्ठा र 2 धुर जग्गा रजिस्ट्रेसन पास गरी राजीनामा गराएका थिए। तर कपाली जग्गा कागज पछि दिने बहानामा जोगीले फिर्ता गरेनन्। रामसौगारका छोरा शोभित भन्छन्, यतातिर जति ऋण लिन्छन् त्यसको 3 गुणा कपाली तमसुक साहुले बनाउने गर्छन्। तर जोगीले मेरो बुबालाई ढाँटेर 4 गुणा अर्थात् 4 लाखको कपाली बनाए। जग्गा दृष्टिबन्धक राख्ने भन्ने र मालपोतका कर्मचारी मिलाएर जोगीले राजीनामा नै गराए उनको भनाइरहेको छ। बेइमानी गर्ने नियतिले नै जोगीले कपाली बढी लिएको र जग्गा पनि राजीनामा गराएका थिए। तर राम सौगारनाथले भने विश्वास गरे। उनले खोलेको इट्टा उद्योगबाट जोगीलाई 1,67,000 बराबरको इट्टा दिए। 22,000 एकपटक र 35,000 गरी पुनः 57,000 रुपियाँ पनि फिर्ता गरे। तर ऋण पुगेन भन्दै जग्गा हडप्न छोडिएन उनको भनाइ छ। मोरङको विराटनगर महानगरपालिका 7मा रहेको कवडी पसलमा आगलागी हुँदा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। बुधबार दिउँसो भएको आगलागीमा विराटनगर 6 की 64 वर्षीय सुनिता कामतको उपचारकै क्रममा काठमाडौँको किर्तिपुर वर्ण अस्पतालमा उपचारकै क्रममा बिहिबार दिउँसो ज्यान गएको हो। यसअगाडि बुधबार स्थानीय 40 वर्षीय दीपक मण्डल, 55 वर्षीय सुशील पासवानको ज्यान गएको थियो। आगलागीमा घाइते भएका 3 जना विराटनगर 6 का 58 वर्षीय किशोर पासवान, 60 वर्षीय रिता सरदार कटहरी गाउँपालिका 6 की 30 वर्षीय पिङ्की कामतको किर्तिपुरमा उपचार भइरहेको छ। आगलागीबाट झण्डै 40 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट आगामी माघ 11 गते हुने निर्वाचनमा सहभागी हुने निर्णय भएको हो। यस सम्बन्धमा अन्य दलसँग आवश्यक सहयोग जुटाउन र संवाद गर्न पार्टीको राजनैतिक प्रमुख विभागका तथा उपाध्यक्ष बुद्धि तामाङलाई जिम्मेवारी दिएको प्रवक्ता मोहन श्रेष्ठको भनाइरहेको छ। बैठकले पृथ्वी जयन्तीलाई उत्सवका साथ मनाउने तयारी पनि गरेको छ। राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 79-80मा 79.04% पूर्ण आवेदन उपर अन्तिम निर्णय गरेको जनाएको छ। वार्षिक प्रतिवेदनका बारेमा जानकारी दिन बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता एवं सूचना अधिकारी आयुक्त कमला ओली थापाले 79-80मा 1068 पुनः आवेदन आयोगमा प्राप्त मध्ये 1064 फर्स्यौट र 79.04 प्रतिवेदन पुनरावेदन उप अन्तिम निर्णय गरेको जानकारी गराउनु भएको हो। सोही अवधिमा सर्वसाधारण नागरिकहरूले सूचना माग गर्दा सूचना उपलब्ध नगराउने 4वटा सार्वजनिक निकायका कार्यालय प्रमुख उप सूचनाको हक सम्बन्धी ऐन बमोजिम सजाय गरिएको र विभागीय कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको उनको भनाइरहेको छ। यस्तै विभिन्न मन्त्रालय तथा विभागको अनुगमन गर्दा 10वटा सार्वजनिक निकायले सूचना निकालेर अधिकारीको विवरण सार्वजनिक नगरेको पाइएकाले सार्वजनिक गर्न आदेश दिएको पनि प्रवक्ता ओलीको भनाइ छ। आयोगले बिहिबार नै वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको जनाएको छ। नेपाली कांग्रेसमा राष्ट्रिय सभा सदस्य बन्नका लागि शीर्ष नेताहरू आकांक्षी देखिएका छन्। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित 1 जना सहित 20 जना सदस्य कार्यकाल आगामी फागुनमा सकिँदैछ। 19 सदस्यका लागि 11 माघमा निर्वाचन तय भएको छ। यसअगाडि 23 पुसमा उम्मेद्वार दर्ताको समय तोकिएको छ। सत्तारूढ दलले गठबन्धन रहेर चुनावमै लड्ने भएकाले पनि कांग्रेसको भागमा बढीमा 8 देखि 9 सांसद पर्ने सम्भावना छ। तर आकांक्षी भने योभन्दा निकै धेरै रहेको नेताको भनाइ छ, जसमा वर्तमान तथा पूर्व पदाधिकारीहरू समेत रहेका छन्। पार्टीका सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना र फर्मुल्लाह मुन्सरीलाई पनि आकांक्षीको रूपमा हेरिएको छ। डिनाले आफू राष्ट्रिय सभा सदस्यको आकांक्षी नभएको बताएकी छन्, तर उनी गत वर्षको आम निर्वाचनमा मकवानपुर 1बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लडेकी थिइन्, तर पराजित भइन्। अर्का सहमहामन्त्री मन्सुरीको नाममा प्रतिनिधि सभाको समानुपातिक तर्फ बन्द सूची रहेको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि राष्ट्रिय सभा सदस्यको रूपमा आकांक्षी भएको देखिएको छ। हिमाल मिडियाका सञ्चालक कनकमणि दीक्षितले माओवादी जनयुद्धका क्रममा म्याग्दीको बेनीमा आक्रमण परेको र गोली लागेको बिजुलीको पोल फिर्ता गरेका छन्। म्याग्दीको सदरमुकाम बेनीमा तत्कालीन माओवादी र नेपाली सेनाबीच 60 चैत 7 गते भएको भिडन्तमा दुवै पक्षको गोली लागेर छियाछिया भएको बिजुलीको पोल म्याग्दी फिर्ता पठाइएको हो। बिहिबार दीक्षितले बेनी नगरपालिकाको प्रतिनिधिलाई सो पोल हस्तान्तरण गरेका हुन्। उनले 67 साल असोजमा म्याग्दीबाट गोली लागेको बिजुलीको पोल ल्याउन पटक पटक आग्रह गरेका थिए। शुक्रबार दीक्षितले सामाजिक सञ्जालमा बेनीको खम्बा घर फर्काइँदै शीर्षकमा सो पोल बेनी नगरपालिकालाई हस्तान्तरण गरेको विवरण राखेका हुन्। पाटनको मदन पुरस्कार पुस्तकालयभित्र राखिएको उक्त बिजुलीको पोल फिर्ता गराउन म्याग्दी नगरपालिका राजनैतिक दल, अधिकारकर्मी र नागरिक अधिकारकर्मीले पटक पटक आग्रह गर्दै आएका थिए। महोत्तरी जिल्लाको मनरा सिवास नगरपालिकाले नगर क्षेत्रभित्रको आर्थिक अवस्था कमजोर भएका तथा विपन्न परिवारका छोराछोरीलाई सामूहिक विवाह गरिदिनु भएको छ। नगरभित्र अधिकांश नागरिकहरूले आर्थिक अवस्था कमजोर भएकाले उनीहरूको छोराछोरीलाई निशुल्क सामूहिक विवाह गरिदिने पालिका कार्यालयले जनाएको छ। नगर प्रमुख मोहन पाण्डेले आफ्नो नगरभित्रका गरिब तथा विपन्न परिवारको बाहुल्यता बढिरहेकाले उनका छोराछोरीलाई विवाह खर्च दिन नसके पनि नगरपालिकाले सामूहिक विवाह गर्ने योजना ल्याएको बताएका हुन्। नेपाल सरकारले विवाह गर्ने मान्यता दिएको उमेर 20 वर्ष पुगेका आर्थिक अवस्था कमजोर भएका परिवारका छोराछोरीलाई नगरपालिकाले निशुल्क रूपमा विवाह गरिदिने उनको भनाइरहेको छ। पत्रकार प्रकाश ढकालको शंकास्पद मृत्युको अनुसन्धानका क्रममा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। उनी चढेर आएको गाडीको साहु चालक र 2 सहचालकलाई पक्राउ गरेको हो। पत्रकार ढकालको शव गत मंसिर 4 गते धादिङको कृष्णभीरमा भेटिएको थियो। उनी तिहारको बिदा मनाउन स्याङ्जाको चापाकोट स्थित घर गएर फर्कने क्रममा सम्पर्कविहीन बनेका थिए। 4 दिनपछि कृष्णभीरको मुनि खोल्सामा शव भेटिएको धादिङ प्रहरीले अनुसन्धान थालेको जनाएको थियो। ढकाल घरबाट फर्कने क्रममा खैरिन्टारमा बस चढेका थिए। उनीसँग एउटा झोला थियो। ढकाल चढेको बसले उनलाई बीच बाटोमै जबरजस्ती ओह्रालो दिएको पाइएको छ। घटनास्थलभन्दा 1.5 किलोमिटर अगाडिबाट पैदल हिँडिरहेको सीसीटीभी फुटेजमा भेटिएको छ। गाडीबाट बाटैमा झारिएपछि ढकालले प्रहरीलाई फोन सम्पर्क गरेका थिए। उनले आफूलाई जबरजस्ती बाटोमा झारिएको र आफ्नो झोला गाडीमै छुटेको प्रहरीलाई अवगत गराएका थिए। प्रहरी अनुसन्धानकै क्रममा ढकाल चढेको गाडी र उनको झोला फेला पारेको छ। सोही गाडीका 4 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। त्यस दिन गाडीका साहु पनि गाडीमै रहेकाले उनी पनि पक्राउ परेका छन्। चारैजनालाई म्याद थप गरेर अनुसन्धान सुरु गर्ने जनाइएको हो। परिवारजनले उनीहरूमाथि हत्याको आरोप लगाएका छन्। यद्यपि ढकालको हत्या गरिएको नभएर जोखिमपूर्ण स्थानमा दुर्घटनावश तल खसेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। धादिङका एसपी गौतम मिश्रले अनुसन्धानको निष्कर्षमा पुगिन नसकेको बताएका छन्। गाडीभित्र विवाद भएपछि ढकाललाई अमानवीय रूपले असुरक्षित ठाउँमा उतारेको हुँदा 4 जनालाई पक्राउ गरिएको उनको भनाइरहेको छ। ढकालका आफन्तले उनीहरू विरुद्ध किटानी जारी दिएका थिए। राजा महेन्द्रले निर्माण गरेको दियालो बंगला सर्वसाधारणका लागि खुला गर्ने भएको छ। नेपाल ट्रस्टका प्रवक्ता दीपक राजा नेपालले दियालो बंगला सर्वसाधारणका लागि खुला गर्ने विषयमा सैद्धान्तिक सहमति भएको जानकारी दिनुभएको हो। तर बंगला कसरी खुलाउने, कसरी व्यवस्थापन र सञ्चालन गर्ने भन्ने विषयमा निर्णय भइसकेको छैन उहाँको भनाइरहेको छ। भरतपुर महानगरपालिका 1 आप्टार स्थित नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला दरबार तथा परिसर संग्रहालयको रूपमा सर्वसाधारणका लागि खुला गर्ने सम्बन्धमा सञ्चालन सम्बन्धी आवश्यक कार्यविधिको मस्यौदा तयार।
गर्न सोको लागि आवश्यक व्यवस्थापकीय तयारी गर्ने निर्णय भएको छ। बैठकको निर्णयबारेमा जानकारी दिँदै प्रवक्ता नेपालले भन्नुभयो, पहिलो व्यवस्थापकीय तयारीपछि बल्ल कहिलेबाट खोल्ने, के खोल्ने, मोडालिटी कसरी जाने भन्ने बारेमा काम हुनेछ। यसअगाडि भरतपुर महानगरपालिकाले बंगला खुलाउन आग्रह गरेर नेपाल ट्रस्टलाई पत्रचार गरेको थियो। इनारमाथि नाचेको भिडियोको विषयमा गायक प्रकाश सपुतले माफी मागेका छन्। सामाजिक सञ्जाल मार्फत सपुले आफू लज्जित भएको भन्दै माफी मागेका हुन्। मेरो अज्ञानताप्रति लज्जित छु, विशेष गरेर यसलाई आफ्नो आस्था र विश्वास मान्दै आउनुभएका नेवार समुदायप्रति क्षमा चाहन्छु। अन्जानवश यो दृश्यले संसारभरि रहनुभएका प्रिय शुभेच्छुकहरूलाई निराश बनाएकोमा म दुःखी छु, उनले लेखेका छन्। भिडियोको सर्जक, गायक, निर्माता तथा निर्देशक अरू नै भएकोले आफू कलाकारको रूपमा त्यहाँ रहेको उनको भनाइ छ। यसलाई यसरी इनारमाथि चढ्न हुँदैन भन्ने हेक्का त्यतिखेर नभएको उनको स्पष्ट रहेको छ। उनको एक भिडियो क्लिपलाई लिएर सामाजिक सञ्जालमा आलोचना सुरु भएको थियो। करिब 4 महिना अगाडि बजारमा आएको सुनिता बुढा छेत्रीको र खेम सेन्चुरीको गीत कमाउने नै हो रमाउने नै होको भिडियो केही दिन अगाडि विवादमा आएको थियो। काठमाडौँ महानगरपालिकाले एक बोतल पानीको 40 रुपियाँ लिने पसलेलाई 10,000 रुपियाँ जरिवाना तिराएको छ। बुधबार महानगरले वडा नम्बर 28 स्थित सजन गोठ कमलादीलाई तोकेको मूल्यभन्दा बढी शुल्क लिए बापत उक्त जरिवाना तिराएको हो। सिल गरेको बोतलमा पनि बजारको सामान्यतया 20 रुपियाँको दरले बोतलको मूल्य पर्ने गर्छ, तर उनीहरूले भने 40 रुपियाँ लिँदै आएका थिए। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरणले सत्ता व्यवस्थापन र राजनैतिक दल असफल भएको आरोप लगाउनु भएको छ। बिहिबार राजधानीमा भएको कार्यक्रममा बोल्दै उहाँले यसको दुईवटा विकल्प रहेको बताउनु भएको छ। पहिलो विकल्प पुरानो संसदीय व्यवस्था अल्झिने, अर्को क्रान्तिकारीको दुर्विकृत गरी अस्थायी संयुक्त सरकार गठन गर्ने विकल्प उहाँको रहेको छ। जनजीविकाको विषयमा भने सरकारले काम गर्न सकेन, सत्ता व्यवस्था राजनीतिक दल असफल भयो, जनतामा चरम वितृष्णा बढ्दै गएको छ। उहाँले भन्नुभयो, दलहरू मिसन 84मा लागेका छन्, उनीहरू आफ्नो स्वार्थमा लागेका छन्, विभिन्न विकल्प आएका छन्, तर विकल्पले काम गर्दैन। विकल्पमा तत्काल क्रान्तिकारी बीच सहकारी संयुक्त मोर्चामा जान उहाँले आग्रह गर्नुभयो। अहिले दुबईमा राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोपा 28 जारी छ। मिस नेपाल शिक्षा प्रधान पनि उक्त सम्मेलनका लागि त्यहाँ छिन्। वातावरणकी विद्यार्थी समेत रहेकी उनले नेपाल पेभेलियनमा भइरहेका छलफलमा भाग लिएकी छन्। इन्स्टाग्राम मार्फत शिक्षाले कोपा 28 सम्मेलनको क्रममा ताजा तस्बिर र भिडियो सार्वजनिक गरेकी छन्, जहाँ उनले मिस नेपालको तर्फबाट नेपालले भोग्नु परेको चुनौती र समस्या समाधानका बारेमा कुरा गरेको देख्न सकिन्छ। The hidden ट्रेजरका अनुसार सम्मेलन चलुन्जेल शिक्षा दुबईमा हुनेछिन्। उनले कोपामा आफ्नो रुचि बहुप्रजातिको न्याय, समुदाय केन्द्रित क्लाइमेट एक्सन र उद्यमशीलतामा रहेको उल्लेख गरेकी छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश कसैको वीरता नभएको बताउनु भएको छ। समृद्धका लागि पदयात्रा अन्तर्गत बिहिबार पर्वतमा आयोजित कार्यक्रममा उहाँले केही पहिचानवादीहरूले एमालेको यात्रालाई कोशीमा अवरोध गर्ने सन्देश लिएर गरेको प्रति सो टिप्पणी गर्नुभएको हो। नेकपा एमाले कहाँ जान पाउने, कहाँ जान नपाउने भन्ने सिकाउन आवश्यक नभएको उहाँको जिकिर छ। ओलीले भन्नुभयो, पहिचानको नाममा, पहिचानवादीको नाममा नेपाली जनतालाई फेरि अल्मलाउने, भ्रममा पार्ने, फाटो पार्ने त्यस प्रकारको क्रियाकलाप हुँदैन। अहिले कोशी प्रदेशबाट कोशी प्रदेशमा कोशी प्रदेश नाम राखियो, सबैको साझा नाम राखियो, एउटा पृष्ठभूमि विशेषको नाम राखिएन भनेर केही तत्त्वहरू वितण्ड मचाउनका लागि लागिरहेका छन्। ठूलो तत्त्व चाहिँदैन, धेरै ठूलो शक्ति चाहिँदैन। विदेशबाट सञ्चालित कसैको इसारामा नेपालमा एकता हुन नदिने, नेपालमा शान्ति हुन नदिने, नेपालमा लोकतन्त्र हुन नदिने, त्यसप्रति जनताले विश्वास हटाउने, अशान्ति मचाउने, शान्ति खलबलाउने र देशलाई असहज स्थिति पारेर अरूकै स्वार्थ पूरा गराउने प्रयत्नमा लागेको तत्त्वहरू लागिरहेको पनि उहाँको आरोप छ। वान्टेड, धुम 2, welcome जस्ता बलिउड फिल्ममा काम गरेका अभिनेता ह्यारी जोस नेपाल आएका छन्। नेपाली फिल्म देववाणीमा अभिनय गर्न उनी बुधबार नेपाल आएका हुन्। निर्माण युनिटले फिल्ममा रहेको जोसको पाट बिहिबारबाट बालाजु ल्याबमा छायाङ्कन सुरु गरेको छ। उनी फिल्मको विशेष भूमिकामा देखिनेछन्। करिब 6 दिन फिल्मको छायाङ्कन ल्याबमा हुने निर्माण युनिटले जनाएको छ। फिल्म नेपाल सँगसँगै भारतमा पनि रिलिज हुनेछ। एक्सन लभ स्टोरी कथामा बन्न लागेको फिल्ममा सुनिल थापा, कुन्दन भारद्वाज, अनुजा लेप्चा, ध्रुव कोइराला, घनश्याम गिरी, रविन्द्र झा, नन्दु श्रीवास्तव, अस्मिता श्राप, मौसम पौडेल, देव सिंह, प्रदीप ढकाल, काजोल राघवाणी, लक्ष्मीनाथ तिम्सिनाको अभिनय रहेको छ। फिल्मको निर्देशक बाबु साहेब बलामीले गरेका हुन्।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले झापाको वीरपाखा रिसोर्ट एन्ड फन पार्क प्राली तथा बास्कोटा कृषि तथा पशुपालन प्रालीका राजेश बास्कोटाले बैंक विरुद्ध गलत प्रचार गरेको बताएको छ। बिहिबार बैंकले एक विज्ञप्ति जारी गर्दै बास्कोटाले दुईवटा कर्जा मध्ये एउटा कर्जा पूर्ण रूपमा प्रवाह भइसकेको जनाएको छ। साथै अर्को कर्जा परियोजनामा आधारित रहेको र आंशिक प्रवाह भएको अवस्थामा कर्जाको शर्त अनुसार ऋणीको परियोजनाको प्रगति नभएको स्वीकृत गर्दा शरत अनुसार नै थप कर्जा नभएको बैंकले जनाएको छ। राजेश बास्कोटाले बैंकले ऋण स्वीकृत गरे अनुसारको कर्जा 4 महिनासम्म प्रवाह नगरेर किस्ता रकम असुलको लागि मात्रै कर्जा प्रवाह गरेको राज्यले दिँदै आएको अनुदान रकमबाट वञ्चित गरेको आरोप लगाएका थिए। उनले बैंकले व्यवसाय नै बन्द गराएको आरोप लगाउँदै 19 मङ्सिरमा फेसबुकमा निवेदन लेखेका थिए। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारमा अवैध रूपमा आएर बसेका 391 कन्टेनर भौतिक परीक्षण हुने भएका छन्। विभिन्न समय भन्सार क्षेत्रमा भित्रिएका तर कन्टेनरको भन्सार जाँचपास गर्न नआएका कन्टेनरमा शंकास्पद वस्तु आयात भएको आशंकामा भौतिक परीक्षण गर्न लागि हो। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार प्रमुख प्रशासक डाक्टर रामप्रसाद मैनालीले भन्सार जाँचपासका लागि दिएको समयमा व्यावसायिक आंशिक मात्रै भएको बताउँदै आउनु भएको छ। मङ्सिर 10 गते एक सूचना निकालेर भन्सार कार्यालयले विभिन्न अवस्थामा नेपाल भित्रिएको कन्टेनरको जाँचपास गराउन आह्वान गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एनसेल प्रकरणमा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिमा आशंका व्यक्त गर्नुभएको छ। समिति बन्यो ठिक हुन्छ भन्ने अवस्था नरहेको भन्दै सशक्त खबरदारी आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, एनसेलको खरिद बिक्रीसँग जोडिएर सार्वजनिक भएका विषय हेर्दा प्रथम दृष्टिमा नै यो प्रकरणमा ठूलो अनियमितता भएको सहजै अनुमान लगाउन सकिन्छ। तत्कालै यो प्रकरणमा विभिन्न खालका प्रश्न उठेका छन्। संसदीय समितिमा गठबन्धन दलका बैठकमा पार्टीभित्र बाहिर सबैतिर सरकारको समिति बनाएको छ। सार्वजनिक लेखा समितिले समग्र प्रक्रिया अनुसन्धान गर्नुपर्ने भएकाले त्यो पूरा नहुन्जेल सेयर बिक्रीको प्रक्रिया रोक्न निर्देशन छ, उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय उद्धार समिति आईआरसीले बुधबार सार्वजनिक गरेको एक अध्ययनले बंगलादेशमा बालविवाहमा 39% वृद्धि भएको खुलासा भएको छ। अत्याधिक प्रकोप प्रवण र जलवायु संवेदनशीलता तटीय क्षेत्रमा हुने गरेको बालविवाहमा 39% वृद्धि भएको तथ्याङ्कले देखाएको छ। बंगलादेशका थुप्रै तटीय समुदायमा जलवायु परिवर्तनको प्रभावमा जनस्तरमा पनि बसाइसराई, चरम गरिबी, बढ्दो लैङ्गिक हिंसा, शिक्षामा सीमित पहुँच र खाद्य सुरक्षा चुनौती लगायतका कारणले बालविवाह गर्न बाध्य भएको सिर्जना भएका आईआरसीले उल्लेख गरेको छ। अध्ययनले विगत 2 दशकमा बाढी र चक्रवात जस्ता प्रकोपका कारणले पनि बढ्दो बालविवाह भएको एक कारण मानिएको छ। यस्ता विभिन्न किसिमका कारणले सृजित समस्यालाई सम्बोधन गर्न आईआरसीले विकसित स्थितिको मूल्याङ्कन गरेको र जलवायु परिवर्तन, जलवायु प्रेषित प्रकोपबाट बालबालिकालाई हुन सक्ने प्रत्यक्ष क्षतिबाट जोगाउन उपलब्ध स्रोत साधन परिचालन गरेको जनाएको छ। कैलालीको धनगढीमा जारी लिटल फ्लावर प्रिमियर लिग एलपीएलको 8औं संस्करण अन्तर्गत 5औं दिन सम्पन्न दुई खेलमा युथ अफ टिकापुर र सत्यवती एकाडेमी विजयी भएका छन्। बिहिबार दोस्रो खेलमा सत्यवती एकाडेमीले विजयी सुरुवात गर्ने क्रममा जेएस स्पोर्ट्स 11लाई 3 विकेटले पराजित गरेको हो। जेएस स्पोर्ट्स 11ले दिएको 99 रनको लक्ष्य सत्यवतीले 12.5 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। सत्यवतीको लागि ओपनर इमरान शेखले सर्वाधिक 34 रनको योगदान दिएका हुन्, जुनका लागि 24 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। समीर कार्कीले 13 तथा खगेन्द्र जोशीले 11 रन बनाएका हुन्। जेएस स्पोर्ट्स 11का बलर राज बमले 3 विकेट, नीतिश नेउपानेले 2 तथा साजना बिटालुले 1 विकेट लिएका हुन्। यसअगाडि टस जितेर ब्याटिङ गरेको जेएस स्पोर्ट्स 11 सुपर स्पोर्टले 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनाएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।